नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, आज पनि हामी उसरी नै साहित्यको डबली कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज ६५औँ अङ्कका साथ म फेरि पनि शक्तिशाली स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू लिएर उपस्थित भइसकेको छु। जस्तो कि यहाँहरूलाई थाहा छ, मैले डायस्पोरामा रहेर साहित्य साधना गर्ने कविहरूको कविताहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आएको छु। यो क्रम मैले रक्ष राईबाट जोडेको थिएँ र आज त्यो क्रमलाई निरन्तरता दिँदै म डायस्पोरामा रहेर साहित्य साधना गरिरहनुभएका प्रिय कवि गणेश राईको एउटा कविता यहाँहरूसम्म प्रस्तुत गर्न लागिरहेको छु। गणेश राई खोटाङमा 2017 सालमा जन्मिनु भएको, अहिले उहाँ सपरिवार बेलायतको पूर्वी लन्डनमा हुनुहुन्छ। 18 वर्षको उमेरदेखि उहाँले ब्रिटिस गोर्खाको रूपमा लाहुरे जीवन बिताउन थाल्नु भएको हो। फोकल्यान्डमा 74 दिनसम्म युद्ध भएको थियो। 74 दिनसम्मको युद्धमा उहाँ सशरीर उपस्थित भएर युद्ध गर्ने एक योद्धाको रूपमा हुनुहुन्छ गणेश राई। फर्स्ट ह्यान्ड एक्सपेरिमेन्टमा आधारित भएर उहाँले फोकल्यान्ड जर्नल लेख्नुभयो। त्यसलाई नेपालका शक्तिशाली कवि सुरेश हाचेकालीले गोर्खा गन्सको रूपमा लेख्नुभयो, रूपान्तर गर्नुभयो र बेलायतको एउटा पब्लिकेसनले भर्खरै प्रकाशित गरेको छ। उहाँ युद्ध साहित्य आन्दोलन गर्ने एक आन्दोलनकारीको रूपमा हुनुहुन्छ। नरेश काङमाङ, अब्जसे कान्छा सँगसँगै गणेशजी पनि यो युद्ध साहित्य आन्दोलनमा सरिक हुनुहुन्छ। गणेशजीको रचनामा हामी डायस्पोरामा मूलवासी र आप्रवासी बीचको सूक्ष्म तनाव र द्वन्द्वको स्थितिलाई, प्रतिबिम्बलाई रचनामा हेर्न सक्छौँ। उहाँका कृतिहरू राइफलको नालबाट जीवन नियाल्दा संस्मरण, राइफलले फलाकेको जिन्दगी कविता सङ्ग्रह, युद्ध एम्बुसमा राइफलको सङ्गीत युद्ध उपन्यास, राइफलको मूर्छना युद्ध उपन्यास, फोकल्यान्ड जर्नल संस्मरण र गोर्खा गन्स संस्मरणको रूपमा प्रकाशित भइसकेका छन्। म आज युद्धको रूप गणेशजी आफै फकल्यान्डको युद्धमा बन्दुक बोकेर युद्ध गर्नुभएको योद्धा को युद्धको रूप कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। निश्चितै रूपमा यो कविता आकारका हिसाबले केही लामो छ, तर म विश्वस्त छु तपाईँले यो सुन्दर र शक्तिशाली कविता पुरै सुन्नुहुनेछ। समुद्रले बाँधेर हिउँको आँचलभित्र लुकेको फकल्यान्ड टापु, समुद्रले बाँधेर हिउँको आँचलभित्र लुकेको फकल्यान्ड टापु, युद्ध विभीषिकाले थला परेकी मेरी आमाको लुम्बिनी काख। युद्ध म आफै हुँ या मेरो जिजीविसा युद्ध हो। चालेर युद्धको बागचाल पाइला पाइलामा राखेर संवेदना बन्दकी हृदयको प्रत्येक धड्कनमा बुलेटको टुप्पो टुप्पोमा जीवनको आभास उरिँदै हिँडिरहेछु निर्भय मृत्यु एम्बुसै एम्बुस, फगत आफ्नै जीवनको भगीरथ खोजी गर्दै। जीवनको परीक्षा सिपाही हुनुको मानेमा युद्धको मैदान हो। जीवनको परीक्षा सिपाही हुनुको मानेमा युद्धको मैदान हो या युद्धको कुरूपता जीवनको अर्थमा केवल सुन्दर लास हो। मृत्यु हाँस्दै हाँस्दै हाम फालिरहेछ ब्ल्याक होलभित्र ज्वाम्म, मेसिन गन नाचिरहेछ अट्टहास खुसीको सङ्गीत। सुन्छु यमदूतको आतंकित हाँसो मेरो कानैमा, आर्टिलरी विस्फोटले छाती चिया चिया क्रुद्ध सङ्गीनले नापिरहेछु दुश्मनको छातीमा गोर्खाली वीरताको गहिराई। आँखाको दृष्टि हराइरहेछ, आँखाको दृष्टि हराइरहेछ लासै लासको विवत्सताभित्र युद्ध बाँचेर जीवन कुल्चँदै जिजीविसा म हिँडिरहेछु मृत्यु बेग संवेगको मृत सागरमा पौडिरहेछु जीवनको उचाइ। ओ लियोपोल्डो गाल्टेरी, म अझै ढुङ्गा भइसकेको छैन, म अझै ढुङ्गा भइसकेको छैन। मिराजले फालेका मिसाइल मृत्युबाण ब्लबकोपको बरफी समुद्रमा अनायासै जलिरहेछन् पचासौं आत्माहरू वार वारी। ओम स्वाहा। गलाहाड जहाज निर्लिप्त बिलाइरहेछ आगोको लप्कासित पराजित। सयौं अर्जेन्टिनीहरू मेरो आँखामा डुबे। बेलग्रानो जहाज सँगसँगै 160 मिसाइलको इम्प्याक्टभित्र गुमनाम हरायो जीवनको इन्द्रेणी। ए युद्ध कति साह्रो निर्दयी तिमी, हृदय भत्किरहेछ छातीको हिरासत च्यातेर। गुनग्रिनभरि ढलेका असंख्य योद्धाका क्षत विक्षत जीवनहरू मृत्युलाई छल्न असमर्थ हिउँभन्दा चिसो बेवारिसे चिसिरहेछन्। रगतका ताता फाल्साहरू फोकल्यान्डको बिरानो माटोमा आफ्नै आँगनको एक मुठी माटो खोजिरहेछन्। टु सिस्टर्स हिलको डाँडामा, टु सिस्टर्स हिलको डाँडामा, माउन्ट लन्डनको शिखरमा मृत्यु उत्सव मनाइरहेको यो कालो समय गोर्खाली म टम्बल डाउन डाँडाको जुरै जुरो खुकुरी नचाउँदै अर्जेन्टिनी अमिगोहरूलाई आदिम युद्धकला सिकाइरहेछु। जीवन मौन ढलिरहेछ, मृत्युसित पराजित ए म्याडम मार्गरेट थ्याचर, म अझै मान्छे बाँचिरहेछु। यो उत्सवको कस्तो तरिका हो, यो उत्सवको कस्तो तरिका हो। न दिन न रात पड्किरहन्छ निरन्तर बुलेटसित जीवन। निलो आकाशको आभाससम्म नहुनु, निरीह छ त्रासले धरती, बमै बम बुलेटै बुलेट, जीवन र मरणको यो कस्तो सम्मेलन। हे दैव, जीवन किन यति सस्तो, यद्यपि खै किन म जीवनै रोजिरहेछु। दृष्टि क्षितिजमा देखिएको स्यान्टली एउटा पृथक ट्रिजर हो सायद। घेरिएको छ अमिगोहरूका सुरक्षाको बङ्करभित्रको कैदी। अमिगो मान्छेहरू हामी जस्तै मान्छे हुन्, तथापि मृत्युको खोजीमा निस्केका ती हामी जस्तै दुश्मन पनि हुन्। टम्बल डाउनको विक्षिप्त काखमा असंख्य आर्टिलेरी सेल पड्किरहेछन्। गगनभेदी ह्यारियर मिराजासित जुवारी खेलिरहेको यो बेला भावना केवल भावनाको नदीमा हेलिन कसरी सक्छु म? मृत्यु अप्रभावित वर्तमान युद्ध मैदानमा अलपत्र परिरहेको यो तिरोहित समय मेरै गोली लागेर या मेरै जस्तो शीशको अचुक मारले ढलेको बिचरा त्यो अर्जेन्टिनी दुश्मन चिच्याइरहेछ हिउँको छ्यानबाट। अमिगो अमिगो हेर्छु मुटुको जस्केलो खोलेर मृत्यु शैयामा छटपटाइरहेछ त्यो बडा दुश्मन। देख्छु अमिगोहरूका निष्प्राण जीवनमा अस्ताइरहेछ सूर्य। छाम्छु चिसिएको हातले चर्किएको आफ्नै मानवता। यति बेला अमिगोहरूका मृत्युले ब्युनस आयर्सको छाती भत्किएको हुनुपर्छ अवश्य, बगिरहेको हुनुपर्छ रगतको अविरल लापलाटा खडेरी झैँ उजाड भाग्य रेखामा। अमिगोका हिउँ जस्तै छातीमा आमाको मातृत्व मूर्छा परी लडिरहेछ। क्याक्टस मात्र उम्रिने भाग्यलाई सराप्दै आमिगा छाती पिटी पिटी रोइरहिछे। सुतिरहेछ निशब्द निष्प्राण आमिगो, जीवनको किनारा लास। राइफलको कसम तिमी अमर भयो आमिगो, राइफलको कसम तिमी अमर भयो आमिगो। माल्भिनासको लडाईँमा बाँकी सिपाहीको अझै भर छैन, मृत्यु वा जीवन। मिराज बाँचिरहेकै छ आकाशमा, गोली बम र जीवन पड्किरहेकै छ धरतीमा। कसले पो कस्न सक्दो हो यस्तो बेला भरोसाले जीवन। आमिगो हास्ताला भिस्ता, युद्ध अझै सकिएको छैन। आमिगो हास्ताला भिस्ता, युद्ध अझै सकिएको छैन। यसरी 1982मा नर्थ आर्म फकल्यान्डमा नै उहाँले यो सिर्जना, यो रचना गर्नुभएको। यसरी मैले फकल्यान्डमा युद्ध लड्नुभएका एक योद्धा को कविता जसको नाम गणेश राई रहेको छ, मैले उहाँको कविता यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, म यति बेला शब्दले भक्तपुरमा छु। भक्तपुरमा एक सशक्त शक्तिशाली कवि हुनुहुन्छ। तपाईँ धेरैले उहाँलाई राम्रोसँग चिन्नु पनि हुन्छ। उहाँ के भन्नुहुन्छ भने, मैले आफ्नो परिचय बनाइसकेकै छैन, तर मलाई के लाग्छ भने समकालीन नेपालका साहित्यकारहरूमा उहाँको नाम छुट्याउँदा इतिहास अधुरो हुन्छ। हजुर, भक्तपुरमा रहेर साहित्य साधना गरिरहनुभएका प्रिय कवि रामगोपाल आशुतोषको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, डाइपर युग र मान्छे। उहाँको कविताको शीर्षक रहेको छ डाइपर युग र मान्छे। पब्जीका सैनिक झैँ रोबोट जिन्दगी मन पराउँछन् मान्छेहरू। पब्जीका सैनिक झैँ रोबोट जिन्दगी मन पराउँछन् मान्छेहरू। नक्कली प्रतिस्पर्धामा होमिने एक्लो योद्धा बनेका छन् मान्छेहरू। अरूको इसारा र परनियन्त्रित छन्, लत लागेको छ। साइबरमा युद्धाभ्यास गरेर आफूलाई महान योद्धा घोषणा गर्ने लत। कति चाँडै बिर्सन्छन् मान्छेहरू आफ्नै सुगन्ध र आफ्नै सौन्दर्य। कति चाँडै बिर्सन्छन् मान्छेहरू आफ्नै सुगन्ध र आफ्नै सौन्दर्य। सम्झिनै चाहन्नन् आफ्नै सीमा, देशको नक्सा र पहिचान।
स्वाभिमानको युद्ध, सुरक्षाको तयारी, सीमा सुरक्षा गर्दै शहादतको चाहना। अचम्म लाग्छ, अचम्म लाग्छ, कति चाँडै भुल्छन् पुर्खाले सँगसँगै टाढा टाढा हिँडेको बाटो, कति सजिलै बिर्सन्छन् आफ्नो भूगोल खोज्न हिँडेको रमाइलो थकाइपछि सँगै बसेर लेखेको इतिहास, कति चाँडै सम्झिन छोडिदिन्छन् सीमा सुरक्षार्थ खानुपर्ने कसम र सँगै बसेर बनाउनु पर्ने योजना। आत्मरतिले मानिसलाई आफ्नै दुश्मन बनाइदिएको छ। आत्मरतिले मानिसलाई आफ्नै दुश्मन बनाइदिएको छ। क्षणभङ्गुर मनोरञ्जनले आत्मकेन्द्रित बनाइदिएको छ। चार दिवारीबाट निस्केर संसारसँगै भिड्न छोडेर सानो कोठाको संसारमा पसेर सामाजिक र भौतिक संसारबाट नाता तोडेका छन्। देशको सीमाबाट छिमेकका छाडा जनावर लखेट्न छोडेर आत्मप्रचारमा रमाउँदै बिगो लाइभ रूप यौवन र बजार तन्त्रमा लिप्त भएर देशले जलस्रोत र जनशक्ति गुमाए झैँ गुमाइरहेका छन् श्रम, स्रोत र शक्ति। आफ्नो जल, जमिन र जनता, संस्कार, संस्कृति र स्वाभिमानमाथि आइलाग्ने मिचाहा छिमेकीमाथि वीर रसमा गाउँदै देशभक्ति गीत आफ्नो रगत उमालेर जाइलाग्न छोडेर निराशा, कुण्ठा र डर कमाएका छन्। साँच्चै अहिलेको युगका मान्छे डाइपर लगाएको बालक झैँ भएका छन्। साँच्चै अहिलेको युगका मान्छे डाइपर लगाएको बालक झैँ भएका छन्। टिकटकमा बाफको न्यानोको दुर्व्यसनी बनेकाहरू, स्वर्ग जस्तो जीवन सार्वभौम अधिकार गुमाएकाहरू, परतन्त्रको पुँजी बजारमा नर्क जस्तो दुर्गन्धित हिँड्न अभ्यस्त बनेकाहरू। ए सैनिकहरू, पब्जीबाट निस्क, अब सिमानामा हिँड्नु छ। ए सैनिकहरू, पब्जीबाट निस्क, अब सिमानामा हिँड्नु छ। हजुर, अत्यन्तै समसामयिक कविता। यो कविता आशुतोषले केही अगाडि नै लेख्नु भएको हो, हिजो आजको समयमा लेख्नु भएको होइन, तर युगलाई सम्बोधन गर्छ रामगोपाल आशुतोषको कविताले। मैले उहाँको कविता यहाँहरूलाई सुनाएँ। यति बेला म शब्दले गान्तोक सिक्किममा छु। त्यहाँ हुनुहुन्छ एक शक्तिशाली कवि जिविका अश्रु। म जीविका अश्रुको चिरहरण कविता यहाँहरूसम्म पुर्याउँदैछु। टुक्रा झिकिएपछि कलेजोको, रोशनी निकालिएपछि आँखाको, धमनी शिरा छुट्याएपछि मुटुको, किन किन लाग्नुपर्छ र महामारी, किन आउनुपर्छ र उत्पात बाढी? केही टुक्रा कुशसँग पानी समाएर, केही टुक्रा कुशसँग पानी समाएर एक टुक्राले नाभिको सम्बन्ध छुटाएपछि किन खस्नु पर्यो र पहिरो शिरमाथि, किन बज्रनु पर्यो र वज्र छातीमाथि? भर्ने अनुमति दिएर सिउँदोमा अधिकारको धर्सो भिराउन लगाएर गलामा अविश्वासको बन्धन। पढाउनेहरू आदर्शका पाठ हरदिन, पढाउने छन् आदर्शका पाठ हरदिन। देखेपछि यति धेरै विधिको विधान रूपी तमासा, आँखा बर्सिनलाई किन उर्लनु पर्छ र कोशी या काली, कसरी नहराओस् ओठमा हाँसो अनि लाली। उमारेर हुर्काएर लहलह बिरुवा दिनु परेपछि जरै समेत उखालेर, उमारेर हुर्काएर लहलह बिरुवा दिनु परेपछि जरै समेत उखालेर, किन उजाडिनु पर्यो र जमिन, किन तुहिनु पर्यो र गर्भ, किन उजाडिनु पर्यो र जमिन, किन तुहिनु पर्यो र गर्भ। हजुर, यसरी मैले गान्तोक सिक्किममा रहनुहुने स्रष्टा जीविका अश्रुको कविता चिरहरण यहाँहरूसम्म पुर्याएँ। म फेरि शब्दले फर्किएर विराटनगरमा आएको छु र विराटनगरमा हुनुहुन्छ अग्रज कवि दाजु मुनाल पोखरेल। मुनाल पोखरेलको विषालु पाइलाहरू शीर्षकको कविता म यहाँहरूसम्म पुर्याउँदैछु। विषालु तेजहीन पाइलाहरू लिएर कुण्ठित कल्पना गर्दै विनाशको पछि दौडिरहेको थियो। विषालु तेजहीन पाइलाहरू लिएर कुण्ठित कल्पना गर्दै विनाशको पछि दौडिरहेको थियो। कुनै अपरिचित पिण्डको धक्काले आफै विलुप्त हुने डरमा नागपासमा कसिएको समयमा मेरो शान्ति क्षेत्रमा कुल्चिँदा पनि ऊ त्रास बोकेको झगडिया अझ युद्धपछिको पराजित भगौडा हलाहलको उपज हो। तसर्थ चेत ध्वस्त भइसकेको उसको कायर तन्काएपछि पाइला अवश्य टुङ्गिनेछ। ऊ आफ्नै नाशको जुवारी खेल्ने, ऊ आफ्नै नाशको जुवारी खेल्ने अपुतालीमै मक्ख पर्दै सर्वत्र हिलो छेप्ने मौका छोप्दै मेरो भूगोलतिर हेर्दै बरबराउँदैछ। अचानोमा मेरो भूगोल राख्न खोज्दैछ। कहिले शकुनीको जप गर्ने गर्छ, कहिले विभीषणलाई आलाप गर्छ।
हुन त कालो मौसम न ठहरियो, कयामत ल्याउने धम्की दिँदै घातको सुरुवात गर्दै पानीको मुहान थुन्ने अनि कुम ठोक्काउन खोज्नेछ। यसको प्रतिकार गर्न म विशाल चट्टान बनेर एकीकरणका शहीदलाई सम्झी हातमा घुएत्रो लिएर नदी किनारमा उभिनेछु, हिमगिरीको छहारा स्पर्श गर्न। सत्यले युद्धलाई अन्त्य गर्दै, सत्यले युद्धलाई अन्त्य गर्दै मेरो ईश्वरले आकाश च्यातेर कुम्भबाट अमृत पोख्नेछ। सत्यले युद्धलाई अन्त्य गर्दै मेरो ईश्वरले आकाश च्यातेर कुम्भबाट अमृत पोख्नेछ। हजुर, यसरी मैले विराटनगरमा रहेर साहित्य साधना गरिरहनुभएका दाजु मुनाल पोखरेलको कविता यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, आज हामी 65 दिनदेखि साहित्यको डबली कार्यक्रमका साथ यहाँहरूसम्म उपस्थित हुँदै आएका छौँ। यहाँका शक्तिशाली र सुन्दर सिर्जनाहरू वाचन गर्ने नै छु। आजलाई भने समयले बिदा दिने बेला भइसकेको छ। तसर्थ प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।